माननीय सदस्यहरू, यसै अधिवेशनको विगतका बैठकहरूमा माननीय सदस्यहरूले उठाउनुभएका विषयमा र संसदमा प्रमुख प्रतिपक्षी दलका नेता माननीय राजीव कोइरालाले विशेष समयमा बोल्नुभएका कुराहरूको विषयमा प्रश्न तथा जिज्ञासाका सम्बन्धमा प्रदेश सरकारको तर्फबाट जवाफ दिनुहुन आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिक्मत कुमार कार्कीलाई समय दिन्छु।
सभामुख महोदय, आज यस सम्मानित सभा समक्ष विगतका बैठकहरूमा माननीय सदस्यहरूले उठाउनुभएका शून्य समयका मैले नेतृत्व गरेको विभागीय मन्त्रालयका सन्दर्भमा उठेका प्रश्नहरू, सरकारका सन्दर्भमा उठेका केही महत्त्वपूर्ण प्रश्नहरू र माननीय राजीव कोइराला प्रमुख प्रतिपक्षी दलका प्रमुख नेताले उठाउनुभएका विशेष समयमा उठाउनुभएका केही जिज्ञासाहरूको म संक्षेपमा जवाफ राख्ने प्रयास गर्नेछु। 2076 4/24 गते माननीय राजीव कोइरालाले 23 गतेसम्म, श्रावण 23 गतेसम्म कोशी टप्पु वन्यजन्तु आरक्ष श्रीलङ्का टापुमा रहेका चरण क्षेत्रभित्र भएको 44 गाई गोरुहरूको मृत्यु सन्दर्भमा प्रश्न उठाउनु भएको थियो। कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयको श्रीलङ्का टापुमा रहेको आर्मी ब्यारेक पोस्टबाट पूर्व उत्तरमा रहेको चरण क्षेत्रमा घटना भएको दिन बिहान 81 गाई गोरुहरूको पेट फुल्ने, फिँच काट्ने, मुख, नाक र कान, आँखा गुदद्वारबाट रगत बग्ने र मर्ने गरी एकै दिनमा 28वटा गाई र 16वटा गोरुहरू गरी जम्मा 44वटा गाई गोरुको मृत्यु हुन गएको हो। प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले उक्त घटनाका विषयमा स्थलगत भ्रमण गरी स्थलगत अनुगमन निरीक्षण र सरकारहरूसँग छलफल गरिएको बेहोरा म यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु र सभामुख मार्फत यस सभालाई म सम्प्रेषण गर्न चाहन्छु। साथै उक्त घटना भइसकेपछि सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीले मलाई जानकारी दिनुभयो र हाम्रो सम्बन्धित विभागीय मन्त्रालयले चाहिँ सङ्घीय सरकारको चाहिँ भेटनरी केन्द्रीय विभागसँग समन्वय गरी उक्त घटनाका बारेमा चिकित्सकीय अनुसन्धानका सम्बन्धमा भएका प्रयासहरूको विषयमा यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। विराटनगरमा रहेको पशु रोग अन्वेषण प्रयोगशालाले रोग निदानको लागि गरेको नमुना परीक्षणको स्लाइडको फोटो केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर काठमाडौँले पशु रोग अन्वेषण प्रयोगशाला विराटनगरले गरेको एन्थ्रेक्स रोगको पहिचानको मान्यता नदिएको, यसले एन्थ्रेक्स भनेर निकाल्यो र उसले एन्थ्रेक्स भनेर मान्यता नदिएको अहिलेसम्मको रिपोर्ट आएको छ। र विगत 4 वर्षदेखि त्यस क्षेत्रमा लगातार गाई गोरुको मृत्यु भइरहेको भन्ने आरक्षित तथा स्थानीयको भनाइ आएको। विसङ्ग 2073 सालमा 7वटा पशु मरेको र विसङ्ग 74मा 46वटा पशु मरेको र 75मा 15वटा पशु मरेको र मर्ने गरेको, मर्ने समय प्राय यही बेलामा हुने गरेको जानकारीमा आएको छ। र कसैले विष खुवायो कि भनेर त्यसको पनि परीक्षण गरिएको छ। र एन्थ्रेक्स भनेर जुन मान्यहरूले प्रश्न उठाउँदा र मान्य राजीव कोइरालाले प्रश्न उठाउँदा यो चाहिँ जैविक हतियारमा प्रयोग हुन सक्ने जीवाणुको सन्दर्भमा कुरा उठाउनु भयो र सबै चाहिँ जैविक हतियारमा प्रयोग हुने जीवाणु त्यसबाट उत्पन्न हुन सक्छ, तर हामीले त्यस सन्दर्भमा विगत केही वर्षदेखि लगातार सो प्रकृतिको घटना भएको र सोही प्रकृतिको जीवाणु भेटिएको हुनाले कसैले जैविक हतियारका निम्ति प्रयोगशाला प्रयोग गर्यो कि भन्ने कुरामा कुनै त्यस्तो शङ्का र दुविधा अथवा कुनै पनि त्यस्तो प्रमाण नभेटिएको र यो चाहिँ अहिले विधि विज्ञान प्रयोगशाला, केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण भइरहेको छ। त्यसले मलाई लाग्छ हामीलाई छिटै नै यस विषयमा आफ्नो मान्यताहरू, आफ्नो दृष्टिकोण, आफ्नो निष्कर्ष चाहिँ बताउँछ र अहिले त्यसपछि मृत्यु रोकिएको छ।
र यो विषयमा म यस सम्मानित सभालाई स्पष्ट पार्न चाहन्छु। त्यसपछि माननीय राजीव कोइरालाले कोशी टप्पुमा रहेका जनताहरूले जग्गा मुआवजा सम्बन्धमा अहिलेसम्म मुआवजा नपाएको विषयमा लामो इतिहासका कुराहरूलाई जोडेर उठाउनु भएको थियो। यस सम्मानित प्रदेशसभा बैठकमा मान्यज्यूहरूले विशेष समय लिँदै यी कुराहरूलाई ध्यान आकर्षण गराउनु भएको छ र विषय उठानका निम्ति म माननीयज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उक्त विषयमा हालसम्म भएका प्रयासका सम्बन्धमा केही जानकारी गराउन चाहन्छु। फेब्रुअरी 15 2012, 2068 माघ 29 मा नयाँ दिल्लीमा भएको भारत नेपाल मन्त्रीस्तरीय बैठकमा नेपालद्वारा कोशी नदीबाट 1960को दशकमा प्रभावित भूमिको मुआवजा बारेमा भारतीय पक्षसँग जानकारी माग भएको, यस सम्बन्धमा भारतीय पक्षद्वारा नेपाली पक्षलाई जानकारी दिए अनुसार बैठक पश्चातको सहमति पत्रको बुँदा नम्बर 4 मा उक्त विषय सम्बोधन गर्न नेपाल र भारतको संयुक्त समिति गठन भएको अवस्था उक्त समितिको निर्णय आएपछि भारतीय पक्षबाट विचार गरिने भनेर चाहिँ निर्णय भएको छ। सम्पर्क तथा भू आर्जन कार्यालय विराटनगर तथा विशेष भू आर्जन कार्यालय कोशी प्रोजेक्ट र सहरसा बिहारका पदाधिकारी बीच जुलाई 18 2012 2069 श्रावण 3 मा भएको सहमति बमोजिम 7663 बिघा 8 कट्ठा 2 धुर जग्गा विसङ्ग 2018 र 28 का दौरानमा 10 वर्षको दौरानमा कटान तथा डुबाउन परेको प्रमाणित भएको छ। 7663 बिघा 8 कट्ठा 2 धुर। त्यसपछि अक्टोबर 10 2012 2069 असोज 24 मा नेपाल सरकार परराष्ट्र मन्त्रालयद्वारा काठमाडौँ स्थित भारतीय दूतावासलाई पत्र लेखी सम्पर्क तथा भू आर्जन कार्यालय विराटनगर तथा विशेष भू आर्जन कार्यालय कोशी प्रोजेक्ट सहरसा बिहारका पदाधिकारी बीच जुलाई 18 2012 मा भएको सहमति बमोजिम 7663 बिघा 8 कट्ठा 2 धुर जग्गा विसङ्ग 2018 देखि 28 का दौरानमा कटान तथा डुबाउन परेको प्रमाणित भएकोमा उक्त जग्गाको मुआवजा रकम दिलाउने प्रक्रिया अघि बढाउन नेपाली पक्षद्वारा आग्रह गरिएको र सोही बमोजिम परराष्ट्र मन्त्रालयले भारतीय दूतावासलाई उक्त जग्गाको मुआवजा रकम नेपाल सरकारद्वारा नेहरू 80,46,57,525 तोकिएको र उक्त रकम सम्बन्धित जग्गाधनीलाई हस्तान्तरण प्रक्रिया अघि बढाउन भारत सरकारका सम्बन्धित निकायलाई जानकारी गराइदिनु हुन भनी भारतीय दूतावासलाई अनुरोध भएको। अक्टोबर 12 2012 2069 असोज 26 गते 26 गतेमा सो पत्रको बोधार्थ भारतीय दूतावासले बिहार सरकार जलस्रोत विभाग सम्पर्क कार्यालय काठमाडौँमा पठाएको उक्त विभागले चिफ इन्जिनियर जलस्रोत विभाग वीरपुर बिहारलाई पत्र लेखी मुआवजा प्रक्रिया लामो समयदेखि अड्किएको र संवेदनशील विषय भएकोले उक्त मागलाई यथाशक्य शीघ्र हल गर्न अनुरोध भएको छ। अक्टोबर 19 2012 2069 कार्तिक 3 मा जलस्रोत विभाग वीरपुर बिहारले जल संसाधन प्रमुखको कार्यालय पटनालाई सोही मुआवजा सम्बन्धमा आवश्यक मुआवजा रकम आवश्यक कार्य निर्देशन माग गरेको र सोको सम्बन्धमा जल संसाधन प्रमुखको कार्यालय पटनाबाट कुनै जवाफ निर्देशन हालसम्म नदिएको भनेर उनीहरूले बताएका छन्। 2074 12 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारले परराष्ट्र मन्त्रालयलाई पत्र लेखी कोशी पीडित उत्थान समाजको क्षतिपूर्ति मुआवजा भारतीय पक्षबाट दिलाइदिनु हुन भनी प्राप्त निवेदनमा आवश्यक कारवाहीको लागि अनुरोध गरिएको छ। यसैगरी 2076 3 25 गते कोशी पीडित उत्थान समाजले सम्पर्क तथा भू आर्जन कार्यालय कोशी योजना विराटनगरलाई बाली क्षतिपूर्ति मुआवजा दिलाइ पाऊँ भनी निवेदन पेश भएको र उक्त निवेदनको बोधार्थ प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्रीज्यू र प्रमुख जिल्ला अधिकारी सप्तरीलाई समेत प्राप्त भएको। नेपाल भारत प्रबुद्ध समूह गठन गरी नेपाल र भारतबीच भएका सन्धि सम्झौता पुनरावलोकन गर्ने सम्बन्धमा समेत कार्य भएको र उक्त प्रतिवेदन भारत सरकारले अहिलेसम्म बुझेको छैन, बुझ्ने क्रममा रहेको छ भनेको छ। हामीले इपिजी बैठक भनेर यसलाई बुझ्ने गर्छौँ। यो काम अहिलेसम्म भएको छैन। हुँदा यसको कार्यान्वयन प्रक्रिया अघि बढ्ने क्रममा कोशी टप्पुमा परेका जनताको जग्गा मुआवजा सम्बन्धी समस्या समाधान हुने विश्वास प्रदेश सरकारले लिएको छ र यस सम्बन्धमा केही प्रश्नहरू हामीलाई उठ्ने गरेका छन्। प्रदेश सरकारले जवाब दिनु पर्यो भने हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, हाम्रोमा पर्दैन भन्दै सबै कुराहरू चाहिँ अन्यत्र सार्ने गर्छ भनेर टिप्पणी गरिएको छ। यो केही हदसम्म यथार्थ पनि हो। हामीले कतिपय निर्णयहरू लिँदाखेरि हाम्रो क्षेत्राधिकार र कानुनले हामीलाई सुम्पिएको दायित्वभन्दा बाहिर जानलाई हामीलाई अनुमति हुँदैन। तर प्रदेश सरकार, एक नम्बर प्रदेश सरकारको मन्त्री र प्रवक्ताको हैसियतले के स्पष्ट पार्न चाहन्छु भने यी सबै विषयहरूमा हामीले सङ्घीय सरकार, परराष्ट्र मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आवश्यक जानकारी पठाएका छौँ। यहाँका सबै रिपोर्टहरू पठाएका छौँ। हामीले गरेका पहल कदमीहरू र हामीले यहाँ प्राप्त गरेका तथ्य प्रमाणहरू त्यहाँ पठाएका छौँ र छिटो गर्नका लागि पहल गरेका छौँ। किनभने यहाँको प्रदेश सरकारले भारतीय सरकारसित द्विपक्षीय कुराकानी गरेर यो समस्या हल गर्न सक्दैन। हामी यसको माध्यम, पहल गर्ने माध्यम र यस प्रदेशवासीको जनताका समस्यामा प्रदेश सरकार साथमा रहनुपर्छ भन्ने मान्यता अनुरूप हामीले यस कुराको लागि चाहिँ सङ्घीय सरकारलाई पहल गरेका छौँ र हामीले यी प्राप्त जुन सूचनाहरू प्राप्त भएका छन् यी कुरालाई फेरि एकपल्ट माननीय मुख्यमन्त्रीज्यूको काठमाडौँ भ्रमणको सन्दर्भमा यी सबै कुराहरू म सरकारको प्रवक्ताको हैसियतले लेखेर हामी पठाएर मुख्यमन्त्रीज्यूले विशेष पहल गर्नुहुनेछ। सरकारले पहल गरेर हामी कोशी पीडितहरूलाई मुआवजा दिने कुरामा सरकार दत्तचित्त भएर लागेको छ। यो सँगसँगै उनीहरूको उचित बसोबास र स्थायी बसोबासको लागि पनि सरकारले केही कामहरू गर्ने सन्दर्भमा सोच बनाइरहेको कुरा जानकारी गराउन चाहन्छु। यस समस्या समाधानका लागि प्रदेश सरकारले हरेक सुख दुःखमा जनतालाई साथ दिनेछ। यो विषय दुई देशबीचको आपसी समझदारी सन्धिका बुँदा कार्यान्वयन गर्ने परराष्ट्र मामिलासँग प्रत्यक्ष सरोकार हुने विषय हो। यसले गर्दा प्रदेश सरकारले यी कुराको लागि पहल कदमी गर्ने, नेतृत्व गर्ने र यस प्रदेशभित्रका सबै समस्याहरू जुनसुकै क्षेत्राधिकारभित्र भए पनि यसको पहल कदमी गरेर समाधान गर्ने कामको अगुवाई सरकारले गर्ने कुरा म सम्मानित सभालाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। त्यसपछि माननीय जयराम यादवले प्रदेश सरकारको 9 सदस्यीय चीन भ्रमणका सन्दर्भमा शून्य समयमा प्रश्न उठाउनु भएको थियो। साउन 8 साउन 15 2076 एउटा भ्रमण भयो। जुलाई 19 2019 मितिमा सानढङ सुइफा हुबाजिया वाटर कम्पनी प्रालीबाट औद्योगिक पार्क भ्रमण कार्यक्रम साउन 18बाट 15सम्म 2076 लागि हामीलाई पत्र निमन्त्रणा आयो र त्यो निमन्त्रणाका सन्दर्भमा हामीले आर्थिक मामिला तथा योजना मन्त्रालयबाट माननीय मन्त्री स्तरको मिति 2076 4/3 गतेको मन्त्री परिषद बैठकमा पेश गर्ने निर्णय र प्रदेश सरकार मन्त्री परिषद बैठकबाट 10/2075 मा हामीले चाहिँ पेश भई साउन 10 गते माननीय आर्थिक मामिला वैशाखमा हामीलाई यो पत्र प्राप्त भयो। त्यसपछि हामीले साउन 8 गतेबाट जाने गरी माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यूको नेतृत्वमा माननीय उद्योग मन्त्री, उद्योग पर्यटन तथा वन वातावरण मन्त्री, माननीय प्रदेश सभाका सदस्यहरू माननीय सर्वोदय सावा, माननीय तेजमान कन्दङबा, माननीय बिन्दिया कार्की, माननीय श्री सचिव भरतमणि रिजाल र अधिकृत स्तर 10औं तहका टिकादत्त राई र माननीय मुख्यमन्त्रीज्यूका स्वकीय सचिव मकर खड्का, प्रदेश उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राजेन्द्र राउतको चीन भ्रमण सम्बन्धमा सम्पूर्ण खर्च, टिकट, होटल तथा स्थानीय यातायात खर्च समेत आयोजकले बेहोर्ने गरी मिति 2076 4/3 गते बसेको मन्त्री परिषद बैठकबाट स्वीकृत भई बमोजिम भएको भ्रमण भएको बेहोरा म सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। यस विषयमा माननीय मुख्यमन्त्रीज्यू समक्ष भ्रमण प्रतिवेदन भ्रमण टोलीले भ्रमण प्रतिवेदन समेत पेश गरिसकिएको जानकारी सभालाई जानकारी गराउन चाहन्छु। त्यसपछि माननीयज्यूहरूले यस प्रदेश सभामा विगतका बैठकहरूमा विभिन्न विषयहरू खास गरी विपद सम्बन्धमा हामीलाई ध्यान आकर्षण गराउनु भएको छ। विपदकै सन्दर्भमा विगत बैठकमा चाहिँ प्रमुख प्रतिपक्ष दलका तर्फबाट विशेष प्रस्ताव पेश भएर हामीले छलफल गरेका छौँ। धेरै प्रश्नहरूको हल जवाफ हामीले त्यहाँ दिइसकेको हुनाले कतिपय कुराहरू दोहोऱ्याउन आवश्यक ठान्दिनँ र मैले केही कुराहरू विपदका सन्दर्भमा अहिले पछिल्लो दिनमा खोटाङ जिल्लाको हलेसी तुवाचन नगरपालिका क्षेत्र विगतमा सुक्खाग्रस्त भएको र अहिलेको बाढीपछि पहिरो र पछि हिउँदमा सुक्खा पहिरोका कारणले अहिलेको त्यहाँ यातायात अवरुद्ध भएको, जनताले खान नपाएको, अन्नको अभाव भएको, उब्जाउ नभएको सुक्खाको कारणले गर्दा भनेर चाहिँ माननीयज्यूहरूले पनि हामीलाई चाहिँ जिज्ञासा राख्नुभयो। हामीले त्यस सन्दर्भमा सम्बन्धित नगरपालिका र जिल्ला प्रशासन कार्यालयसित समन्वय गरेर त्यस क्षेत्रमा भ्रमण गर्ने योजना बनाएका थियौँ। तर अहिले बाढी पहिरो पनि नभएको र बाटो अवरुद्ध बाटो खुल्ने क्रम सुरु भएको र भोलि कुनै बेला त्यस्तो पऱ्यो भने आवश्यक फेरि भिजिट उच्च लेभलको गरौँला। अहिले हामीले प्राविधिकहरू पठाएर हाम्रो भौतिक पूर्वाधार मन्त्रालय र केन्द्रको भौतिक मन्त्रालय सहितको संयोजनमा त्यहाँ बाटाहरू खोल्नका लागि चाहिने उपकरण, प्राविधिक जनशक्ति, त्यहाँको क्षति, त्यहाँ अहिले चाहिँ अन्न उब्जाउ नभएकोले कति किसान कति जनताहरू भोकमरी पीडित छन्, उनीहरूको लागि कति अन्न हामीले सहयोग गर्न सक्छौँ अथवा के कस्तो व्यवस्था गर्न सक्छौँ भन्ने बारेमा प्रदेश सरकारले ध्यान दिएर, म विपद हेर्ने मन्त्रालयको मन्त्री समेत भएको हुनाले प्रमुख सचिवज्यूको नेतृत्वमा हाम्रा मन्त्रालयका सचिवहरूको एउटा मिटिङ राखेर हामीले यस बारेमा आवश्यक होमवर्क गरिरहेका छौँ र कतिपय सन्दर्भमा हाम्रा प्राविधिक र चाहिँ उपकरणहरू पठाइसकिएको छ। अरू सन्दर्भमा हामी केही निर्णयहरू चाँडै लिएर त्यस क्षेत्रको आवश्यक पर्ने अनुगमन गर्ने समेत सोच बनाएका छौँ। र अन्य बाढी पहिरोबाट पीडित र मृतकका क्षतिपूर्तिका सन्दर्भमा र थप सडक अवरुद्धका बारेमा पनि मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ। यसबारेमा म छोटकरीमा दुई तिनवटा विषय मात्रै उठाउन चाहन्छु। यस बाढी पहिरो लगायत अहिले भएको प्राकृतिक प्रकोपको कारणले जति व्यक्तिहरू मारिएका छन्, जिल्ला प्रशासन कार्यालयबाट मृतकहरूको प्रमाणित भएर आइसकेपछि हामीले उनीहरूलाई 2 लाखको दरले चाहिँ क्षतिपूर्ति दिने निर्णय गरेका छौँ। त्यो केही जिल्लाहरूमा गइसकेको छ, केही जिल्लामा जाने क्रममा छ। घाइतेका उपचारका सन्दर्भमा रु 50,000 दिने बाह्य अस्पतालमा गरेको भए र सरकारीमा भए सम्पूर्ण रकम तिर्ने भनेका थियौँ। त्यसको आएको बिलको आधारमा हामीले प्रमुख जिल्ला अधिकारी मार्फत हाम्रो प्रदेश सभाका मान्य सदस्यहरू गएर वितरण गर्ने गरी सो व्यवस्था समेत हामीले मिलाइसकेका छौँ। तर जिल्लाबाट आउने क्रम चाहिँ धेरै जिल्लाबाट आइसकेको छैन। त्यसपछि अहिले बाटो बन्द हुने र पानी थोरै पानी पर्ने बित्तिकै बाटो बन्द हुने, सडक अवरुद्ध हुने, हाम्रा पुलहरू अरू कुराहरू जोखिम पर्ने कुराहरू हामी उच्च जोखिममा छौँ। यसको बारेमा विगतमा पनि भनियो कि हाम्रो प्राकृतिक प्रकोपबाट जनधनको क्षति हुन नदिन हामीले आवश्यक पूर्व तयारी हाम्रो पहिलो आवश्यकता हो। यो कुरामा हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै उत्तिकै जिम्मेवार छौँ, तर हामीले उचित ध्यान दिएका छैनौँ। मैले यस सम्मानित सभामा जानकारी गराउनै पर्छ र हामीले 1.5 वर्षको यो सरकारको अन्तरालमा म आफै मन्त्री भएको मन्त्रालयले 137वटै स्थानीय तहमा पुगेर हामीले पूर्व तयारीका बारेमा आवश्यक तयारी गर्ने, आवश्यक सतर्कता अपनाउने, आवश्यक उपकरण समेत हामीले कतिपय ठाउँमा दिलाउने, पूर्व सूचनाका इन्डिकेटरहरू राख्ने, यी सबै प्रयासहरू गरेका छौँ। तर यी प्रयासहरूमा जति तद्रुपता हुनुपर्थ्यो स्थानीय तहको र हाम्रा सरकारी निकायहरूको त्यति भइरहेको छैन। यो कुरा म यस सम्मानित सभा समक्ष जानकारी राख्दै यस सन्दर्भमा थप आवश्यक कडाइ गर्ने र यसलाई छिटो छरितो गर्ने कुरामा प्रदेश सरकारको तर्फबाट आवश्यक पहल कदमी भइरहेको छ र थप गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को हाम्रो नयाँ संरचना निर्माणको कुरा मैले विगतको सभामा पनि उठाएको थिएँ। नयाँ संरचना निर्माण गर्दाखेरि हामीले आवश्यक ध्यान नदिएका कारणले अहिले पहिरो बाढीबाट हामी आक्रान्त बनिरहेका छौँ। हामीले बनाएका स्ट्रक्चरहरू द्वारा भइरहेका छैनन्। हामीले वातावरणीय प्रतिकूलतालाई अध्ययन गरेका छैनौँ। हामीले हाम्रा खोला नालाहरूको वातावरणीय अनुकूलता अध्ययन नगरेका कारणले गर्दाखेरि हामीले बनाएका स्ट्रक्चरहरू हाम्रा निम्ति घातक बनिरहेका छन्, हाम्रा निम्ति बाढी पहिरोका माध्यम बनिरहेका छन्। यस कुरातर्फ सम्बन्धित सरकारहरूले ध्यान दिनु आवश्यक छ भन्ने कुरा म नीतिगत रूपमा मात्र राख्न चाहन्छु। यसको बारेमा प्रदेश सरकारका तर्फबाट हामीले एउटा प्रस्ताव पनि गरेका छौँ। यसपालि नीति कार्यक्रम र बजेटमा केही व्यवस्था गरेर के भनेका छौँ भने स्थानीय सरकारहरूले बाढी जोखिम, पहिरो जोखिम र प्राकृतिक प्रकोप जोखिम क्षेत्रका बासिन्दाहरूलाई अन्यत्र स्थानान्तरण गर्ने सन्दर्भमा यदि स्थानीय तहहरूले गुरु योजना बनाएर ल्याउँछन् भने उक्त कामका लागि प्रदेश सरकारले बनाउनु पर्ने कानुन र प्रदेश सरकारले गर्नुपर्ने लेजिस्लेटिभ सपोर्ट र प्रदेश सरकारले गर्नुपर्ने आर्थिक सपोर्ट र प्रदेश सरकारका तर्फबाट पहल गरेर सङ्घीय सरकारलाई उक्त स्थानमा ल्याउनु पर्ने कुरामा हामी यसको लागि तयार छौँ र यसको नेतृत्व गर्न तयार छौँ भन्ने कुरा हामीले सबै स्थानीय तहमा सूचना गरेका छौँ। यस कुरामा अहिले नै हामी भने जस्तो अनुकूलताको बाढी पहिरो र प्राकृतिक प्रतिकूलतालाई चिर्न सक्ने गरी तयारी गरिरहेका छैनौँ। यो सनै सनै बिस्तारै हुँदै जानेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। त्यसपछि अन्तिममा अहिले हामीले यी सबै कुराहरू गर्नको लागि एकद्वार प्रणाली अपनाएका छौँ। विपदका निम्ति जिल्लामा विपद व्यवस्थापन गर्ने प्रमुखको रूपमा प्रमुख जिल्ला अधिकारी हुनुहुनेछ र सबै स्थानीय तहको प्रमुखहरू अथवा त्यहाँ विपद हेर्ने व्यक्तिहरू त्यस समितिको सदस्य हुन्छ। तर एउटा स्टाटसको कारणले समस्या भइरहेको छ। सबै स्थानीय तहका प्रमुखहरू प्रमुख जिल्ला अधिकारीभन्दा माथिल्लो स्टाटसमा हुनुहुन्छ अनि बोलाएका बैठकमै नआइदिने, यो समस्याले पनि अहिले कतिपय ठाउँमा काम गर्न गाह्रो भएको कुरा प्रमुख जिल्ला अधिकारीले राख्नुभएको छ। यस सन्दर्भमा पनि मैले सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यू र गृह मन्त्रालयमा पनि यसको ध्यान आकर्षण गराएको छु। तर यी कुराहरू अब मर्यादाक्रम कहिले सचिएला अथवा बाढी पहिरोमा हामीले मर्यादाक्रम हेर्ने कि नहेर्ने, मान्छे मर्दैछ, म मान्ने हुँ, मैले तान्न मिल्दैन, म स्थानीय तहको प्रमुख हुँ, मैले चाहिँ हेर्ने मात्रै गर्न मिल्दैन भन्न त पक्का पनि मिल्दैन, मानवीय कुरा हो। यसले गर्दा विपद जस्तो कुरामा हामी जानुपर्छ भन्ने म मत राख्छु र यस सन्दर्भमा पनि आवश्यक पहल कदमी गरिएको कुरा म जानकारी गराउन चाहन्छु। र प्रदेश सरकारले के मान्यता राख्छ भने हामीले जिल्लाका प्रशासनहरूलाई द्वैत मापदण्ड, दोहोरो प्रशासनको व्यवस्था गर्ने पक्षमा प्रदेश सरकार छैन। हामी सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार तिनै तहको जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय भनेको हामी तिनै तहको जिल्लामा सुरक्षा शान्ति सुरक्षा कायम गर्ने र आवश्यक सुरक्षा व्यवस्था गर्ने कुराको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गर्नुहुनेछ र उक्त कामको निम्ति प्रदेश सरकारले र स्थानीय सरकारले आवश्यक सहयोग लिने र निर्देशन गर्न सक्ने हैसियत राख्ने भएको हुनाले त्यस कुरालाई त्यो ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। नभए प्रदेशको अलग्गै स्थानीय प्रशासन हुने, स्थानीय तहको अलग्गै हुने, सङ्घको अलग्गै हुने गरौँ भने यसले फेरि डुप्लिकेसन र ट्रिप्लिकेसनले गर्दाखेरि हामी हाम्रा कार्यहरू उचित ढङ्गले समाधान गर्न सक्दैनौँ। यो कुरातर्फ पनि म सम्बन्धित सबैको ध्यान जानेछ भन्ने कुरा राख्न चाहन्छु। र त्यसपछि अर्को कुरा, हामी यो बाढी पहिरो सँगसँगै अरू खालका विपदहरू, अरू खालका प्राकृतिक प्रकोपहरूबाट पनि हामी आक्रान्त छौँ। मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ, यो बिचमा 2 दिन गतिलो हावा चल्यो, हावाको कारणले केही रुखहरू ढले, बीपी अस्पताल, काँडेपोखरी गाउँपालिका र एकजना महिला सासु बुहारी हिँड्दै हुनुहुन्थ्यो, बुहारीको मृत्यु भयो, सासूको चाहिँ घाइते हुनुभयो, उहाँको उपचार भइरहेको छ। यस सन्दर्भमा पनि मान्यज्यूहरूले ध्यान आकर्षण गराउनु भएको छ। र यदि जिल्ला प्रशासन कार्यालयले उक्त मृतकको बारेमा सो प्राकृतिक प्रकोपको उल्लेख गरेर हामी कहाँ पठायो भने हामीले तत्काल राहत दिने एउटा न्यूनतम मापदण्ड छ, अर्को हामीले विशेष मापदण्ड बनाएका छौँ, त्यो अनुसारमा सरकारले उपलब्ध गराउने कुरा म यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। अर्को लिङचुङबुङ र तपाईँको चाहिँ ताप्लीको बारेमा त्यहाँ खाद्यान्न पठाइयो, अन्त्य पठाइएन भन्ने खालका कुराहरू राखिएका छन्। जहाँ बाटो अवरुद्ध भयो त्यहाँ हामीले तत्काल राहत मात्रै पठाएको हो, नियमित खाद्यान्न ढुवानी गरेर पठाउने अवस्थामा हामी छैनौँ, यो व्यवस्था हामीले गर्न सक्दैनौँ। अर्को कुरा के छ भने हाम्रो हिजो त्यही ठाउँबाट ताप्ली र लिङचुङबुङ भनिएका गाउँपालिकाहरू जोडिएका गाविसबाट 2 घन्टा 3 घन्टामा मान्छेहरू हिँडेर उदयपुर गाईघाट आइपुग्थे, खाद्यान्नहरू ढुवानी गर्थे, तेल बोक्ने तेलका टिनहरू लिएर जान्थे, मट्टीतेल ढुवानी गर्थे, बोकेर गर्थे। हाम्रा बाटाहरू बन्ने क्रम सँगसँगै हामी यति सुविधा भोगी भयौँ कि 2-3 घन्टामा पनि हामी खाद्यान्न ढुवानी गर्न नसक्ने गरी अहिले हामी बाढी पीडित र पहिरो पीडित भयौँ। राज्यले जनता मर्दैछ भनेपछि ठुल्ठुलो हेरेर बस्न सक्दैन, त्यसले गर्दा हामीले त्यहाँ गऱ्यौँ। यस्ता आवश्यक ठाउँहरूमा हामी फेरि पनि गर्छौँ, तर हामी सबै ठाउँमा तत्काल खाद्यान्न ढुवानी गरेर पुर्याउने त्यो अवस्थामा, त्यो हैसियतमा त्यहाँका स्थानीय तहहरू र प्रदेश सरकार नरहेको म जानकारी गराउँछु। तर जनता मर्दैछ बाढीले, पहिरोले, अरू खालका प्राकृतिक प्रकोपले भने त्यहाँ सकेको सहयोग गर्ने, सकेको राहत पुर्याउने र जनतालाई उद्धार गर्ने कुरामा सरकारले कुनै कसर बाँकी राख्दैन भन्ने कुरा म यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। मै नै जिज्ञासाहरूसहित, यिनै जिज्ञासाको यी संक्षिप्त जवाबसहित यस सम्मानित सभा समक्ष आफ्नो जानकारी गराउँदै बिदा लिन्छु। धन्यवाद।